हेलो साथीहरू, welcome back my YouTube channel. आज चाहिँ हामी भेरीतिर कपडा धुन जाँदैछौँ कि कुम्लो कठेरो बोकेर। सबै सन्चै आरामै हुनुहुन्छ होला, म पनि त सन्चै आरामै छु। हामी चाहिँ आज नुहाइ धुवाइ गर्न कपडा धुनको लागि भेरीतिर जाँदैछौँ। हाम्रो देउरानी जेठानीको चाहिँ धेरै दिनपछि फेरि भ्लग आएको, भिडियो आएको छ। धेरै दिन छुटेको थियो। आज चाहिँ हामी देउरानी जेठानी कपडा धुनको लागि नुहाउनको लागि जाँदैछौँ। मैले चाहिँ कुम्लो बोकेको छु, शोभाले चाहिँ डोको बोकेको छिन्। हामी चाहिँ जाँदैछौँ भेरीतिर। हाम्रो कान्छीले डोकोमा कपडा बोकेकी छिन्। ल साथीहरू, हेर्नुहोस् मेरो कुम्लो। भेरीमा आइपुग्यौँ। हाम्रो भेरी चाहिँ घर नजिकै छ भनौँ, त्यही भएर हामी चाहिँ धाराको पानीले भन्दा भेरीको पानीमा सर नुहाउन धुवाउन कपडा धुन चाहिँ रमाइलो पनि हुन्छ। त्यही भएर हामी त प्रायः भेरीमै आउँछौँ नुहाउन कपडा धुनको लागि। हाम्रो भेरी नदी कलकल बगिरहेको छ। अब हामी चाहिँ यहीँ बसेर कपडा धुन्छौँ। हाम्रो कपडा धुन चाहिँ कान्छी बसिसकिन्। हाम्रो कपडा धुने ढुङ्गा, पानी, हाम्रो कपडाको धुम, कुम्लो कठेरो। हाम्रो भेरीको माथिबाट चाहिँ बाटो छ, गाडी हिँडिरहेको छ। पानी। अब मैले चाहिँ यही ढुङ्गामा कपडा धुँदैछु। कपडा धुवाइ चलिरहेको छ हाम्रो चाहिँ। अब कपडा धुन अझै बस्दैछ साथीहरू। कपडा सपडा धोएर अझ नुहाइ धुवाइ गर्नुपर्ने छ। आज चाहिँ दिने चाहिँ बित्ला जस्तो छ। कान्छीले चाहिँ उतापट्टि धोइरहेको छिन्, म चाहिँ यता। हाम्रो डोको कपडा हालेर ल्याएको डोका। शोभाको चाहिँ नुहाउने सुरु भयो। कति चिसो छ पानी। आच्चो मम्मी, के अरे हाल्ने पानी आगोमा हाल न, कति चिसो छ। ल। चाहिँ अब नुहाइधुवाइ गरेर कपडा सपडा धोएर बसेछौँ एकछिन। अब बसिकन हामी अब कपडा सपडा लगाएर घरतिर जाँदैछौँ। हामी नुहाएर पनि सक्यौँ, कपडा धोएर पनि सक्यौँ। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धन्यवाद। कस्तो लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला च्यानललाई। यस्तै यस्तै भिडियो लिएर फेरि आउँदै गर्नेछौँ हामीहरू साथीहरू। अब चाहिँ हामी घरतिर लाग्दैछौँ। अब हामी चाहिँ धेरै भारी पनि बोकेर जानुपर्ने भएकोले यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।